सबैभन्दा दुनियाँमा राम्रो कुरा के हो भने तपाईँहरू बुझ्नु होला, यहाँ धेरै राजनीति गर्ने मान्छेहरू हामी मञ्चमा छौँ, म पनि त्यही मध्येको एउटा हो। सबैभन्दा सजिलो कुरा के छ भने काम केही गर्नु नपर्ने। पहिलो कुरा सबैभन्दा राम्रो के हो भने आलोचना गर्नु सबभन्दा सजिलो कुरा। विरोध गर्नु सबैमा दुनियाँमा राम्रो धर्म र राम्रो काम भनेको के हो भने विरोध गर्नु, चाहे मैले गर्ने होस् चाहे अरूले गर्ने होस्, यो कुरा चाहिँ सबभन्दा राम्रो काम हो। केही गर्नु पनि पर्दैन। चिया पसलमा गयो, भट्टी पसलमा गयो, मञ्चमा गयो अनि कार्यक्रममा गयो, विरोध गर्यो, सकियो। देउता विरोध गरे पनि भयो, धामीको विरोध गरे पनि भयो, गाउँका विरोध गरे पनि भयो, पार्टीको विरोध गरे पनि भयो, फलानु यसो भन्ने भयो, उसो भन्ने पनि भयो। तर पीडा कस्तो हुन्छ भन्दाखेरि काम गर्दाखेरि थाहा हुन्छ, अचानकको पिर खुकुरीलाई थाहा हुँदैन। अब मूल्याङ्कन गर्ने अनि त्यसपछि प्रत्येकको समीक्षा गर्ने समयावधि पनि आउँछ। म जनप्रतिनिधिको टिमको नेतृत्व गर्दै गर्दाखेरि यस्तो परिस्थितिको सामना गर्नु पर्यो। आज त यसरी खुला रूपमा उभिएर बोल्ने अवसर प्राप्त भएको छ। आजभन्दा 2 वर्ष पहिला कोभिड महामारीको बेला कहिलेकाहीँ मलाई आफू राजनीति गर्दा गर्दै मलाई राजनीतिप्रति घृणा पनि आउँछ, राजनीतिप्रति वितृष्णा पनि आउँछ। हिजो कोभिड सङ्कटको बेला, महामारीको बेला मान्छेहरू, समाजसेवी भन्ने मान्छेहरू, बुद्धिजीवी भन्ने मान्छेहरू, आफूलाई राजनीतिक कार्यकर्ता भन्ने मान्छेहरू सुरु सुरुको बेला दुलामा लुकेर बसेका हुन्, चाहे कुन पार्टीका हुन् म भन्दैन फेरि। त्यस्तो अवस्थाको पनि सामना गर्नु पर्यो। त्यस्तो आधा कार्यकालको 5 वर्षको आधा कार्यकाल कोभिड सङ्कटसँग सामना गर्नु पर्यो। म यस्तो जनप्रतिनिधि हुँ, हिम्मतका साथ भन्न सक्छु, यहाँका जनताका खकारहरूका डल्ला लिएर धनगढी चाहिँ डडेलधुराका अस्पतालमा पुर्याउने मान्छे पनि म हुँ। यहाँहरूसँग, यहाँका पार्टीका मान्छेहरूसँग, समाजसेवीसँग, सबैसँग सम्पर्क समन्वय गरेर उद्धारको व्यवस्थापन गर्ने, उद्धार गर्ने, त्यसपछि यहाँ ल्याएर क्वारेन्टिनमा राख्ने, 42-43वटा विद्यालयमा चाहिँ क्वारेन्टिनको रूपमा हाम्रा दाजुभाइलाई राख्यो। कति दुःख पाउनुभयो, कति कष्ट पाउनुभयो, केही दाजुभाइहरूले चाहिँ आफ्नो ज्यान पनि गुमाउनु भयो। यस्तो अवस्थाको सामना गर्ने, यस्तो चुनौतीको सामना गर्ने जनप्रतिनिधि चाहिँ भएको नाताले पनि म आफू यो चुनौतीसँग पार गरियो चाहिँ हामी चाहिँ धेरै यसबाट चाहिँ सङ्क्रमणबाट बच्न सफल भयौँ। यो अवस्थामा म यहाँका चाहिँ हाम्रा मान्य पूज्य देवताहरू सबै यहाँहरू सबैले सहयोग गर्नुभयो, सबैका प्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिन चाहिँ राम्रो होस् कल्पना र म शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। अब बोल्ने अब साथीहरूले लास्टमा सभापति म अध्यक्ष आफै भएको नाताले मैले कसैको बारेमा यहाँ खण्डन पक्ष विपक्ष गर्नभन्दा पनि पहिलो कुरा हामी राजनीति गर्ने मान्छेहरूका घैँटामा घाम लाग्ने कहिले हो भन्ने मलाई चिन्ता लागेको छ। म यस्तो गाउँपालिकाको अध्यक्ष हो, माओवादीको प्रदेश सांसद अक्कलबहादुर रावल हुँदै गर्दाखेरि सम्पर्क समन्वय गर्ने, यहाँ आउँदाखेरि हार्दिकतापूर्वक आतिथ्यता स्वीकार, उहाँ आतिथ्यता ग्रहण गराउने मान्छे हो। मान्य यज्ञ बोगटीलाई सोध्नु होला, काठमाडौँमा जाँदै गर्दाखेरि यहाँका समस्याहरू मन्त्रालयसम्म पुर्याउने, त्यस्तो चाहिँ सम्पर्क समन्वय गर्ने, पार्टीसँग आग्रह पूर्वाग्रह नराखिकन हृदयका साथ, खुला हृदयका साथ, ठुलो चित्तका साथ त्यसरी सम्पर्क समन्वय गर्ने म एउटा जनप्रतिनिधि हो। सुर्खेतका मान्यहरू, कैलालीका मान्यहरू सबैलाई जङ्गलघाट चिसापानीको बाटोमा धेरै कुरा गऱ्यौँ नि हामीले। अछामका मान्य यज्ञ बोगटी, यहाँको चाहिँ नेता पुष्पबहादुर शाह, बमबहादुर विशी, हाम्रो पदम बुढा पनि यहीँ हुनुहुन्छ, लगायत धेरै मान्छेहरू हुनुहुन्थ्यो। जङ्गलघाट चिसापानी बाटो हरिप्रसाद भण्डारीको सपना चाहिँ अब यो प्रक्रियामा लैजानुपर्छ भनेर सबै मान्यहरूलाई, कैलाली सुर्खेत र अछामका मान्यहरू सबै नेतालाई एक ठाउँमा उभ्याएर पञ्चपुरीको मेयर उपेन्द्र थापा हुन्, चाहे चौकुने गाउँपालिकाको अध्यक्ष हाम्रो धीरबहादुर शाही हुन्, सबैलाई त्यसरी चाहिँ उभ्याएर यो चिसापानी जङ्गलघाटको बाटोको बारेमा कुरा उठाइएको। 50 जनाभन्दा बढी चाहिँ प्रतिनिधि लिएर प्रदेशमा पनि हाम्रा धेरै नेताहरू जानुभएको छ। प्रदेश सरकारको ध्यान आकर्षण गराएर यो चाहिँ गौरव, प्रदेशको गौरवको योजनामा राख्न सफल भएको हामी सबैले सम्पर्क समन्वय गर्ने चाहिँ भूमिका हाम्रो थियो, सहयोग सबैले गर्नुभएको छ। तर हामीले गर्नुपर्ने हाम्रो भूमिका थियो, हाम्रो दायित्व थियो, यो स्वाभाविक प्रक्रिया हो। किन भन्दाखेरि हामीले केही काम गर्नका लागि जिम्मेवारी लिएका थियौँ। यस्तो अवस्थाको चाहिँ सामना गरिरहनु पर्दाखेरि आज चाहिँ यो केन्द्रीय विद्युत प्रसारण लाइनको जो उद्घाटन गऱ्यौँ। अब यहाँहरूलाई कस्तो भने के वक्ता महानुभावहरूको यसो उहाँहरूको चाहिँ विवेक देखेर मलाई दया पनि लाग्यो। राजनीति गर्ने मान्छेहरूको कसैको चाहिँ बुद्धि विवेक सकारात्मक सोच देखे, अब नकारात्मक सोच देखेर कहिलेकाहीँ आफूलाई भिर्ती मनबाट यो राजनीतिक प्रतिको घृणा।
पार्टीप्रतिको वितृष्णा र हामी चाहिँ पक्ष विपक्ष भन्दा पनि हामीले कम्तीमा सकारात्मक दिशालाई चाहिँ उत्साह, हौसला, प्रेरणा दिने कुराहरू। हिजो शौचालय बनाउनुपर्छ भन्दाखेरि मान्छेलाई विश्वास थियो, को घरमा शौचालय बनाउँछ भन्ने कुराहरू थियो। छाउगोठ मुक्त गाउँपालिका वडाहरू घोषणा गर्नुपर्छ भन्दाखेरि कसैलाई विश्वास थियो। साक्षर गाउँपालिका बनाउनुपर्छ, पूर्ण खोप सुनिश्चितताको गाउँपालिका बनाउनुपर्छ भनेर अभियान चल्दाखेरि मान्छेलाई विश्वास थिएन। क्रमिक रूपमा अभियान चल्ने कुराहरू हो। अघि चाहिँ वार्ड नम्बर 4 र 3 को वडा अध्यक्षले कुरा गर्नुभयो। यो चाहिँ तुर्माखाँदमा बिजुली पुर्याउनका लागि अब तोसीको चाहिँ म त्यही वार्डको बासिन्दा भएको नाताले पनि सुरुको बेला कुरा के उठ्यो भने त्यहाँका मान्छेसँग मेरो झगडा भयो। चाहिँ त्यहाँ बाटोमा विद्युत प्रसारण लाइन ल्याउनका लागि रुखहरू काट्न पर्ने भयो, रुख काट्न दिँदैन भन्दाखेरि मैले यहीँ तुर्माखाँदमा बोलाएर अब यहाँभन्दा बढी कुरा गरेर ठिक हुने छैन भनेर झगडा गरेर पठाउँदाखेरि पछि त्यहाँको वडा अध्यक्षले समन्वय गर्नुभयो। लास्टमा चाहिँ वनले मान्दैन भन्ने कुरा भयो। वन जिल्ला वन कार्यालयले पनि लास्टमा आफूले धेरै कुरा भन्न नसकेपछि अघि सिडिओ साहबले त्यो कुरा भन्न बिर्सिनुभयो। मैले पहिला बोले अब म सम्झाउँथेँ, पछि सिडिओ साहबले फोन गरेर के भन्नुभयो भने अध्यक्षज्यू यो राम्रो कामको लागि चाहिँ रुखहरू काटिएका छन्, मैले बुझेको छु, तर कम्तीमा सम्पर्क समन्वय गरिदिए भए हुन्थ्यो भन्ने कुरा गर्नुभयो। अनि मैले भने सिडिओ साहब रुखहरू काटिसकिए, अझै धेरै रुखहरू काट्न बाँकी छन्। सल्लाहका रुख मेरा पुर्खादेखिका, मेरा चाहिँ बाजे बराजुका पालादेखि सल्लाहहरू हुन्, के के काम दिए त सल्लाह रुखले, खोटो बीच कसले खाया हुन्, को को त्यसमा संलग्न छन् मलाई थाहा छैन। सल्लाहका रुख तुर्माखाँदमा विकासका लागि यहाँ बिजुली बत्ती पुर्याउन लागि काट्ने आदेश मैले दिए हुँ, मुद्दा चलाउने हो भने मलाई चलाउँदा हुन्छ, केही फरक पर्दैन मैले भनिसकेपछि त्यसपछिसम्म त्यो कुरा उठेको छैन। यहाँका वनका चाहिँ वनमा काम गर्नेहरू, वनका ठेकेदारहरूलाई यहीँबाट भन्न चाहन्छु, वनमा चाहिँ तस्करी गर्नेहरू, रातारात ट्रक यहाँ ट्र्याक्टरमा राखेर दार काठ सप्लाई गर्नेहरूदेखि लिएर वनका चाहिँ आफूलाई सामुदायिक वनका ठेकेदार भन्नेहरू के भने अनावश्यक रूपमा पूर्ति दिएर दार काट्न पाइने, अनि यहाँको चाहिँ जनताका लागि बिजुली ल्याउनु पर्छ भन्दाखेरि मुद्दा चलाउनु पर्ने रे। अनि मैले भने मुद्दा मलाई चलाउँदा हुन्छ, कसैलाई चलाउनु पर्दैन, त्यो सामुदायिक वनकालाई चलाउनु पर्यो न त्यो रुख काट्नेलाई चलाउनु पर्यो। मुद्दा चाहिँ गाउँपालिकाको अध्यक्ष पुष्प शर्मालाई चलाउँदा हुन्छ। जुनसुकै मुद्दाको पनि म सामना तयार गर्न तयार छु, मलाई वन मुद्दाले कहीँ रोक्दैन, मलाई यो धेरै राम्रो कुरा हुन्छ भन्दाखेरि अहिले चाहिँ चुप लागेको अवस्था हो। धेरै रुखहरू काट्न बाँकी छन्, अझ पनि विद्युतका लागि यो सुरुवाती अवस्था हो। अब तपाईँ यो सुरुवाती अवस्थामा यहाँको अभिव्यक्ति पनि सुनियो, धेरैले सकारात्मक कुरा पनि गर्नुभयो। अनि गाउँपालिकाको केन्द्रसम्म यत्रो दूर दराजबाट चाहिँ अहिले कुरा पनि गर्नुभयो। अब चाहिँ यो सरकारको पैसा हो, यो पुष्प शर्मा र मेरो टिमको पैसा होइन, या कुनै पार्टीको पैसा पनि होइन। यो योजना भनेको के हो भने नेपाल सरकारले नेपाली जनताबाट चाहिँ उठेको कर र राजस्वबाट गाउँपालिका नगरपालिकालाई दिएको बजेट हो। हामीले चाहिँ कसरी परिचालन गऱ्यौँ, के गर्यौँ भन्ने कुरा फरक हुन सक्छ, तर पनि आजका मितिसम्म म निर्धक्कका साथ, दुःखका साथ भन्छु र खुसीका साथ के भन्छु भने साफे वितरण केन्द्र त्यहाँको चाहिँ पहिलाको चाहिँ हाम्रो कार्यालय प्रमुख र अहिलेको चाहिँ बोगटी सर हुनुहुन्छ, उहाँहरू तुर्माखाँद गाउँपालिकाप्रति सकारात्मक बन्नु भएको छ। त्यसका कर्मचारी साथीहरू यहाँ चित्र बच्ने लगायत साथीहरू आउनु भएको छ, उहाँहरू यो दूरदराजमा बत्ती पुर्याउनु पर्छ भनेर सुरुवात गराउनु भएको छ भने आजै चाहिँ घर घर मिटर जोड्न सक्ने अवस्था छैन। आजै बत्ती बालेर शुभारम्भ गरे हो। यो भने के हो भने बल्ल मैले बाउली जोडे दाहिने भए माटी भन्छन् नि, हो त्यस्तै कुरा हो, धेरै ठुलो कुरा केही होइन। यो आज सुरुवात गरेका छौँ हामीले, आजका मितिसम्म तपाईँ हाम्रा घैँटामा कम्तीमा राम्रो कामको सुरुवाती गरेका छौँ। यसमा हामीले सबैले साथ सहयोग समर्थन रहनुपर्छ भन्ने कुरा समेत राखिदिँदाखेरि केही हुँदैन। यो पुष्प शर्मा सधैँ भोट माग्ने होइन, भोट माग्नु सबैले जानुपर्ने हो, सबैका हिसाब किताब हुने हुन्। को को मान्छेको समाजमा कस्तो अवस्था छ, समाजमा उसको सामाजिक अवस्था के छ, उसको समाजमा कस्तो प्रतिष्ठा छ भनेर यहाँ कसैले कसैलाई भनिराख्नुपर्ने अवस्था छैन। हामीले छर्लङ्गसँग देखेका छौँ, बुझेका छौँ। तर पनि मैले भन्नुपर्ने कुरा के हो भने वडामा चाहिँ मैले आफूले घोषणा गरेको कुरा, मेरो टिमसँग सल्लाह गरेर हामीले गरेको कुरा के हो भन्दाखेरि सुर्खेतसँग चाहिँ दुई पटक सुर्खेत पुगेका छौँ, अत्तरिया पुगेका छौँ, काठमाडौँ विद्युत प्राधिकरणमा पुगेका छौँ। हामी यहाँहरू सबै पनि लाग्नु भएको छ। कर्णाली प्रदेशसँग सम्पर्क समन्वय गरेर कम्तीमा रफ र भोलु विकट ठाउँहरूमा बत्ती चाहिँ बाल्नका लागि प्रयत्न भएको छ। अनि यो पटक अब आजबाट या भोलिबाट विद्युतका पोल आउँछन्। अघि विद्युतको पोल कुरा गर्ने महानुभावहरू कान खोलेर सुन्नुहोस्। 700 पोल पुष्प शर्मा कहीँ खल्तीमा छैन, पुष्प शर्मा कहीँ भ्रष्टाचार र कमिसन खाएर भाग्न खोजेको पनि होइन। प्रक्रिया हुन्छ, प्रक्रिया अन्तर्गत हाम्रो चाहिँ विद्युत प्रसारणका लागि वार्ड स्तरसम्म जोड्नका लागि विद्युतका पोलहरू चाहिँ आउने क्रम छ, सुरुवाती छ। मैले वार्डका सबै साथीहरूलाई आग्रह पूर्वाग्रह भन्दा पनि कम्तीमा वार्डमा चाहिँ विद्युतका पोलहरू चाहिँ गाड्ने वातावरणका लागि प्रधानमन्त्री रोजगारका मान्छेलाई लगाउनु होला भनेर मैले आफैले योजना दिया हो प्रत्येक वार्डमा। अब यो अभियान के हो भने सकेसम्म जेठ असारसम्म यहाँ वार्ड यहाँ वरिपरिका सबै वार्डहरूमा यताबाट चाहिँ विद्युत प्रसारण पुर्याउने र चाहिँ रहप र भुलु र भैरव स्थान लगायत तल्लो बस्तीका लागि कर्णाली प्रदेशसँग सम्पर्क समन्वय गरेर विद्युत प्राधिकरणसँग समन्वय गरेर अगाडि बढ्ने कुराहरू हो। म काङ्ग्रेससँग आबद्ध मान्छे हुँ। काङ्ग्रेसको अहिले हेर्ने हो भने 2 नम्बर क्षेत्रको सभापति पनि हुँ म। म पार्टीको रूपमा काङ्ग्रेस मात्र भन्दैन, तर कुरा के हो भने अरू पार्टीका साथीहरू पनि छौँ हामी। हिजो योजना मान्यका कोषबाट बाँड्दै गर्दाखेरि, मान्यका खल्तीबाट पैसा बाँड्दै गर्दाखेरि आज तपाईँहरू मञ्चमा सबैलाई दोष दिन चाहन्न, त्यसरी नबुझ्नु होला। फेरि हिजो मान्य सांसदज्यूहरूले मान्यले एउटा खल्तीबाट 6 करोड 4 करोड पैसा बाँड्दै गर्दाखेरि खै त तुर्माखाँद गाउँपालिकाका लागि विद्युत प्रसारणका लागि सहयोग गरेको खै? अनि त्यतिखेर कार्यकर्तालाई चाहिँ चाहे काङ्ग्रेस माओवादी एमालेका कार्यकर्तालाई भुल्याउनका लागि त्यतिखेर साना साना टुक्री योजनामा चाहिँ पैसा वितरणका लागि सिफारिस गर्ने, अनि अहिले तुर्माखाँद गाउँपालिकाको विधिसम्मत तरिकाले हुने कामका बारेमा मलाई सिकाइराख्नु पर्दैन, मलाई सिकाइराख्नु पर्दैन। स्थानीय सरकार सञ्चालन ऐन, गाउँ कार्यपालिकाको अधिकार, गाउँ सभाको अधिकार, गाउँपालिकाको सम्पूर्ण नियन्त्रण निर्देशन गर्ने गाउँपालिकाको अध्यक्षको भूमिका म राम्रोसँग चिन्दछु। म चाहिँ पार्टीगत रूपमा आग्रह पूर्वाग्रह हुने भएको भए मेरा धेरै एमाले माओवादीका साथीहरू, काङ्ग्रेसका साथीहरू कहिल्यै पनि पुष्प शर्माले अब यस्तो चाहिँ फरक पार्टीको व्यवहार गर्ने मलाई के थाहा छ भन्दाखेरि जहाँ गए पनि विकास चाहिँ मेरै गाउँपालिका हुने हो, जहाँबाट योजना गए पनि हुने हो भनेर म चाहिँ माओवादीका एमाले काङ्ग्रेसका साथीहरू फलाना योजनालाई सिफारिस चाहिन्छ भन्दाखेरि निर्धक्कसँग बाटोमा उभिएर सिफारिस गर्ने मान्छे म हो। त्यसरी चाहिँ काम गर्ने मान्छे हुँ। आग्रह पूर्वाग्रह बोकेर आलोचना गरेर राजनीतिक रूपमा नेता हुन्छु, म श्री गणेश भएर अगाडि बढ्छु भन्ने त्यो छोडिदिनुहोस्। पहिलो समाज विकासका लागि पार्टीभित्र नेता हुनका लागि सकारात्मक सोच राख्नुहोस्। राम्रो र नराम्रो आफ्ना अरू नभनेर चाहिँ राम्रो भन्न चाहिँ सिक्यौँ भने विकासका लागि समस्या हाम्रा साझा हुन् भनेर हामीले बुझ्न सक्यौँ भने विकास हुने कुरा हो। मैले भनेको छु तुर्माखाँद गाउँपालिका कोही मान्छे नेता हुन तयार छ भने हेउडा हामीले यहीँ वरिपरि तुर्माखाँदका 8वटा वडामा छुरीफुरी गरेर केही हुँदैन। नेता बन्ने आँट राख्नुहोस्। पुष्प शर्मा पनि त्यसमा सहयोगी बन्छ, सहयोग गर्छ। यो ठाउँको मान्छे नेता बनाउनु पर्छ, बन्नुपर्छ। किन भन्दाखेरि नेता नहुँदाखेरि जङ्गलघाटको बाटो रोकियो, चाहे डुङ्गेश्वरमा बन्ने पुल रोकियो, कर्णाली करिडोरको सपना रोकियो, धेरै कुराहरू छन्। यहाँका विद्यालयहरू अस्थायी रूपमा सञ्चालन भएका छन्, आजसम्म दरबन्दी पाएका छैन। गाउँपालिकाले 100 जनाभन्दा बढी शिक्षक राखेको छ। त्यस्तो अवस्थाको हामीले सामना गरेका छौँ। विद्यालयले स्वीकृत पाएका छैनन्। त्यस्तो अवस्था छ भने यहाँका स्वास्थ्यको अवस्था हेर्ने हो भने भर्खरै यहाँ चाहिँ अस्पताल निर्माणको प्रक्रिया सुरुवात गरेका छौँ। स्वास्थ्य चौकीहरू बन्दैछन्, वार्ड कार्यालयहरू बन्दैछन्। हामीले बनाउनु पर्ने भनेको के हो भने जनताको, विशेष गरेर यहाँका महिला दिदीबहिनीहरू पीडा राजनीति गर्नेहरू कहीँ देख्नु भएको छ, कहीँ मञ्चमा बोल्नु भएको छ? यहाँका चाहिँ गर्भवती आमाहरू, सुत्केरी आमाहरूको अवस्था कस्तो छ, पीडा कस्तो छ? अनि खालि चाहिँ सामाजिक सञ्जालमा आलोचना गरेर यहाँ नेता भइन्छ, नेताको श्रीवृद्धि भइन्छ, नेताको पगडी बाँधिन्छ भनेर मैले कसैले सपना नदेखे हुन्छ। महिला दिदीबहिनीहरू प्रसव पीडामा हुँदै गर्दाखेरि आज गाउँपालिकाले हामीले बनाएको छौँ, धेरै गर्न सक्दैनौँ। महिला दिदीबहिनीलाई यो अवस्थामा चाहिँ मगलसेन पुर्याउनु परोस्, चाहे कमल बजार पुर्याउनु परोस्, सुर्खेत पुर्याउनु परोस्, नेपालगञ्ज पुर्याउनु परोस्, पुर्याउने काम प्रसव पीडाबाट चाहिँ मुक्ति गराउनका लागि गाउँपालिकाले नीतिगत रूपमा व्यवस्था गर्छ भनेर हामीले घोषणा गरेका छौँ। हामीले सक्ने जति सहयोग पनि गरेका छौँ। अनि केही महानुभावहरू भन्नुहुन्छ पुष्प शर्मा पालामा काङ्ग्रेसको गाउँपालिका अध्यक्ष भयो, देखिने काम के भयो? चस्मा लगाएर हेर्नुहुन्छ कि कुन चस्मा लगाउनु भएको छ? कन्केभ र कन्भेन्स दुईटा लेन्स हुन्छ विज्ञानमा, टाढाको देखिने र नजिकको देखिने। म टाढा अक्षर देख्दछु, कोही नजिकको अक्षर देख्दछु भन्दाखेरि चाहिँ जुन मञ्चमा उभिएर भाषण गर्दै हुनुहुन्छ, जुन ठाउँमा हामी उभिएर बोल्दैछौँ, यहाँका चाहिँ विद्यालयका भवन बनाउने, यहाँ चाहिँ यो बाटोको लागि प्रयास र प्रयत्न गर्ने, यहाँ चाहिँ बजारको खानेपानी, गाउँका खानेपानीका कुरा गर्ने, गाउँमा यो चिसी गाउँदेखि लिएर चाहिँ रहबसम्म जोड्ने बाटो बनाउने, त्यहाँ पनि आँखा देख्दा रहन्छन्। फेरि कस्तो आँखा हुन्न, अब फेरि कस्ता चस्मा लगाएका हुन्न।
यहाँको चाहिँ विद्यालयका भवनमा हिजो चाहिँ पाता लगाएका ठाउँलाई विस्थापित गर्नुपर्छ, पक्की भवनहरू बनाउनुपर्छ भन्ने चाहिँ अभियान थालनी गर्ने। यहाँ चाहिँ अब बिजुली बत्ती बलेपछि देख्छन् कि खै थाहा छैन मलाई, अब त आँखा अब खुल्न सक्छन् फेरि। यो भनेको कुरा के हो भने हामीले पर्याप्त मात्रामा गर्न सकेका छैन। आधा कार्यकाल त कोरोनाले खाएको छ फेरि। त्यस्तो अवस्थामा यो विद्युतका लागि कुरा के हो भन्दाखेरि सबै वार्डहरूमा विद्युतका प्रसारण लाइन विस्तारका लागि अभियान रहनेछ। त्यसमा मैले केन्द्रसँग पनि सम्पर्क समन्वय गरेका छु, विद्युत प्राधिकरणसँग त्यहाँ मान्छेहरू लगाएका छौँ, नाता गोता सम्बन्ध भएका मान्छे, पार्टीका मान्छे, मान्यहरू सबैलाई हारगुहार गरेका छौँ। अत्तरिया प्रदेश स्तरमा पनि त्यही अनुसारको कामहरू गरेका छौँ। अछाम वितरण केन्द्रको चाहिँ हाम्रो धेरै त्यहाँ कर्मचारी साथीहरू हुनुहुन्छ, हाकिम सबै सकारात्मक हुनुहुन्छ, यो अभियानमा लागेका छौँ। कहिलेकाहीँ ठाउँको यसो अवस्था हेर्दाखेरि, नेताको चाहिँ सद्बुद्धि हेर्दाखेरि मलाई यो राजनीतिकसँग मैले सुरुमा भने राजनीति गर्ने मान्छे हुँ, अत्यन्तै दया लागेर पनि आयो त्यो क्षमता देखेर। त्यो भएको हुनाले विद्युत पोलका लागि अब मैले भने गाउँपालिकाको तर्फबाट केही भएन भन्ने मान्छेले पर चाहिँ उहाँ गएर लोकान्द्र गएर हेरे हुन्छ, सेलगाडीको पानी कसरी आयो माथि चाहिँ स्कुलमा कसरी आयो, भुलुको चाहिँ पगारको पानी माथि डाँडा सूर्यमाईमा कसरी आयो, बाधा पानीको पानी माथि रामबाडाका डाँडामा कसरी आयो, यो डोब्री खोलाको पानी कसरी जयसुरमा आयो, अब त्यो गएर त्यो बाटै बाटो हेरेपछि हुन्छ चाहिँ यहाँको चाहिँ रिठा खोला चाहिँ काला खोलाको पानी कसरी तुर्माखाको डाँडामा आयो, पानीको के छ अवस्था, यी सबै कुराहरू हेरे पनि हुन्छ। सकेसम्म के हो भने दुनियाँमा सन्तुष्टि कोही पनि छैन, सबै असन्तुष्टि प्राणी हो। मान्छे पापको घैँटा हो, पापको चाहिँ घैँटा भएको हुनाले कम्तीमा सकारात्मक बुद्धि त पलाउनु पर्यो नि, नैतिकवान चरित्रवानका कुराहरू हुनु पर्यो, राजनीति गर्ने मान्छे सकेसम्म इमान्दार हुनु पर्यो। मैले धेरै ठाउँ भन्ने गरेँ, आज विप्लवका साथीहरू यहाँ हुनुहुन्न, कुनै बेला माथि चाहिँ मलाई चाहिँ बोलाइयो कुराकानी गर्न, ऊ कमल भाइ र म मात्रै गएका थियौँ। विप्लवका साथीहरूले मलाई त्यहाँ गएर एक दुईजना मात्रै छन् भनेर बोलाइयो। पछि बोलाइ जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने गाउँपालिकाको अध्यक्षले भ्रष्टाचार गर्यो, कति भ्रष्टाचार गर्यो भनेर सोद्धाखेरि करोडौँ भ्रष्टाचार गर्यो अरे। त्यसपछि त्यति बेलासम्म जम्मा खर्च भएको थियो 41-42वटा विद्यालयमा हाम्रै मान्छेहरू दाजुभाइ राख्दाखेरि गाडी भाडा दिनुपर्ने, केही मान्छेहरूलाई उद्धार गर्नुपर्ने, केही मान्छेलाई राहत त्यहाँ चाहिँ खाद्यान्न दिनुपर्ने लगायतको काममा स्वयंसेवक राख्ने, त्यसपछि सबै राख्ने क्रममा लगभग 50, 51, 52 लाख खर्च भएको थियो। अनि मलाई आरोप के लाग्यो भने करोडौँ भ्रष्टाचार भयो भने। त्यसपछि उभ्याइयो, जनअदालतको ब्यानर पनि टाँसियो। माओवादीका साथीहरू त्यति बेला बन्दुक समेत पनि बोकेका थिए, डर पनि लाग्यो, कमल भाइले त्यहाँ जान पनि दिएन। अहिले उहाँहरूलाई म जिस्क्याउँछु, तपाईँहरूले यतिसम्म गर्नुभयो भनेर विप्लवका साथीभाइलाई भन्छु। त्यसपछि मैले भने ल के हो त म माथि लागेको आरोप भन्दाखेरि करोडौँ भ्रष्टाचार भयो। मैले भने करोडौँको कुरा छोडिदिनुहोस्, लाखका हजारका कुरा छोडिदिनुहोस्, पुष्प शर्माले कोरोनाका नाममा, औषधि किन्ने नाममा, दाल भात यो तरकारी खुवाउने नाममा कहीँ कतै पनि एक रुपियाँ, करोड छोडिदिनुहोस्, एक रुपियाँ कुनै पसलबाट मैले सामान किनेको छु, काहीँ औषधि किनेको छु, काहीँ कुनै ठाउँबाट कोरोनाका नाममा गाडी ल्याउने नाममा कुनै ठाउँमा कमिसन खाएको छु भने राजनीति गर्ने कुरा छोडिदिनुहोस्, त्यही टेबलमा अध्यक्षको पद छोडेर जान्छु, तर कहाँ झुन्डिनु पर्ने हो म झुन्डिन तयार छु भन्दाखेरि पछि उहाँहरूले के भन्नुभयो भन्दा अध्यक्षले त हिम्मतका साथ यति के अरे निर्धक्कसँग कुराकानी राख्यो भन्दाखेरि पछि मलाई भनियो 15 दिनको समय दिएको छ, जनतासँग बुझिनेछ भन्दाखेरि 15 दिनसम्म आउनुभयो। पछि कुराकानी गर्नुभयो, अध्यक्षज्यू तपाईँको बारेमा त यसरी अनर्गल प्रचार गरिरहेको रहेछ, कहीँ कतै तपाईँको संलग्नता देखिएन भने मैले सफाइ पाएँ त अब मुद्दा जितेँ भन्दाखेरि त्यसपछि उहाँहरू पनि होइन होइन त्यसो होइन, गुनासो आएको थियो भन्ने कुराहरू आए। यसरी चाहिँ आरोप लगाउने, अनावश्यक बोल्ने, अनावश्यक चाहिँ के भने म आग्रह गर्न के चाहन्छु भने यी चाहिँ राजाका गद्दी उडेका हुन्, गद्दी। यत्रो चाहिँ मुलुकमा परिवर्तन हुँदाखेरि सबैको योगदान छ। सशस्त्र सङ्घर्ष भयो, सशस्त्र सङ्घर्षको परिणामको कुराहरू पनि छ, शान्ति प्रक्रियामा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको कुराहरू छ, संविधान निर्माण गरेको प्रक्रियाहरू छ, सबैको चाहिँ भूमिका छ। अब हामीले कसैको भूमिका कम, कसैको भूमिका बढी, म गाउँपालिका अध्यक्ष छु, मेरो भूमिका बढी हुनसक्छ, उपाध्यक्ष, वडा अध्यक्ष, कार्यपालिका सदस्य सबैको भूमिका छ। यहाँका सबैहरू सकारात्मक दिशामा लाग्नु भएको छ। अछामको सन्दर्भमा यहाँका पार्टीका साथीहरू अन्यत्र गाउँपालिका नगरपालिकामा हेर्नुहोस्, गाउँपालिकाको चाहिँ नगरपालिकाको प्रमुखले अरूसँग कस्तो सम्बन्ध राख्दछ, कस्तो सम्बन्ध जोडेको छ, अन्त ठाउँ अन्त ठाउँ गएर यसो बुझेर आउँदा पनि हुन्छ। त्यो भएको नाताले दुनियाँमा हामीले केही लिन दिन छैन।
यो के भन्दाखेरि मैले भन्ने गरेको छु, भोलि सबै कुरा यहीँ छोडेर जाने हो। हामीले सबै हाम्रा पुर्खाहरूले यहीँ छोडे जस्तै हामीले पनि छोडेर जाने हो। तर कुरा के हो भने आज तुर्माखाँद गाउँपालिकामा हामीलाई लागेको कुरा, अर्को कुरा भोलि अब जनप्रतिनिधि को बन्ने हो ठेगान छैन, चुनाव आउने हो, जनताले कसलाई जिताउने हुन् त्यो एउटा विषय होला। तर विद्युत प्राधिकरणसँगका लागि मैले एउटा योजना के बनाएको छु भने यहाँ तपाईँहरू भोलि कोही म बनिहाल्यो भने त सकिगयो, अब म आफू म भएँ भने, तर म चाहिँ फेरि के भने गाउँपालिकै बन्नुपर्छ, मै हुनुपर्छ भन्ने सोच छैन। तर मसँग एउटा आइडिया के छ भन्दाखेरि नेपाल विद्युत प्राधिकरणसँगको एउटा परियोजना छ जो चाहिँ ग्रामीण विद्युतीकरणको कुराहरू छ। त्यसमा के रहेछ भन्दाखेरि त्यसको कागजातहरू मैले चाहिँ बनाउन सक्छु, बनाए केही कागजात ल्याएको पनि छु। हाम्रो चित्र भाइ यहाँ हुनुहुन्छ। त्यसमा तुर्माखाँद गाउँपालिकालाई लगभग लगभग 20 करोड जति चाहिँ विद्युत विस्तारका लागि लाग्न सक्छ, 30 करोड पनि लाग्न सक्छ। त्यतिखेर भनेको के हो भने एउटा कार्यक्रम छ, त्यो कार्यक्रमसँग कुराकानी भएको छ, त्यो कार्यक्रम भदौ असोजबाट सुरुवाती गर्दा पनि हुन्छ। 20 करोडमा खालि गाउँपालिकाले 2 करोड रुपियाँ खर्च गर्यो भने 18 करोड त्यो परियोजनाले हाल्छ। त्यो वातावरण छ, त्यो अब कम्तीमा नआत्तिनुहोस्। अहिले कम्तीमा तपाईँहरू के कुरामा खुसी हुनुहोस् भने हामीले यो अभियान तपाईँहरूकै ताकतले, राजनीतिक दलका साथीहरूको सहयोगले, सबै त्यहाँका जनताको सहयोगले यो अभियान चालेका छौँ। कम्तीमा गाउँपालिकाको केन्द्रसम्म विद्युत आयो, भोलि चाहिँ गरिबका लागि, के अरे दुखीका लागि चाहिँ बिजुली निःशुल्क दिने कुराहरू आउला, गाउँपालिकाले चाहिँ सम्बन्धित वार्डले चाहिँ त्यसको महसुल तिर्ने कुराहरू पनि आउला, कुनै ठुलो कुरा होइन। तर थालनी गरेका छौँ, तपाईँहरू सकारात्मक के भइदिनुहोस् भने यो अभियान मेरो हाम्रो मात्र अभियान होइन, तपाईँहरूको कुरा राजनीतिक दलका मान्छेले जो जो कुरा गर्नुभयो, तपाईँहरूको खालि भाषण गर्ने मात्र अभियान होइन। हामी सबै ठाउँमा जोडिएका छौँ, प्रदेश सङ्घमा जोडिएका छौँ, मान्य छन्, मन्त्री छन्, सबैले आफ्नो ठाउँबाट के गर्यौँ कति गर्यौँ भन्ने कुराहरू एकपटक आफैले आफैलाई सोच्नुहोला, आफैले आफैलाई प्रश्न सोध्नुहोला, त्यसपछि जवाफ आउनेछ। यो कुराहरू राखेँ मैले यहाँहरूको बिचमा, आग्रह पनि गरेँ। मैले यो अध्यक्षताको आसनबाट यो कुरा नबोल्नु पर्थ्यो, तर कुरा के हो भने केही कुरा समयमा बोल्न सकिएन भने यो चाहिँ कायर मान्छे रहेछ कि बोल्न सक्दो रहेछ भन्ने कुरा पनि आउँछ। त्यस्तो चाहिँ हामीलाई महसुस पनि भएको छ। बाँकी चाहिँ यो टेलिकमको कुरा गर्नुभयो, अस्ति चाहिँ म काठमाडौँ गएको बेला कुरा गरेको छु, सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीलाई भेटेर कुराकानी गर्दाखेरि हाम्रै अगाडि चाहिँ यहाँ प्रदेशको अतरियाको चाहिँ कार्यालय प्रमुख नामाको नेउपाने हुनुहुन्छ, उहाँ मैले चिनेका मान्छे पनि हुनुहुन्छ। चाहिँ कम्तीमा यो चाहिँ यो हाम्रो वेतन कर्णालीले पनि यसको स्तर उन्नति गर्नका लागि प्रक्रिया सुरुवात गरेका छ। साथै वार्ड नम्बर 5 को चाहिँ ढकारी र तुर्माखाँदमा जोड्ने चाहिँ डाँडा बाङ्गी डाँडामा चाहिँ एउटा टावर निर्माणको लागि, साथै धमालीको चाहिँ पुनेपाटाभन्दा माथिको डाँडामा टावर निर्माणका लागि र रफ र भुलुमा टावर निर्माणका लागि प्रक्रिया अगाडि बढाइदिनका लागि सिफारिस गरेर अस्ति मलाई यहीँ आइसकेपछि उहाँले कार्यालय प्रमुखले पत्तरियाबाट फोन गरेर भन्नुभयो, ल अब चाहिँ सिफारिस गरेर पठाइदिनुहोस् भन्दाखेरि टावर निर्माणको प्रक्रिया अगाडि हुन्छ। यहाँ चाहिँ पावर सप्लाई नभएको कारणले हो, अब बिजुली आयो भने बिजुली त्यहाँसम्म जोड्यो भने अब चाहिँ यो चाहिँ जोडिन्छ। हामी आउँदाखेरि यहाँ नेट कहीँ पनि थिएन, अहिले चाहिँ कम्तीमा एभरेस्ट लिङ्कसँग जोडेर हामीले नेट जडान गरेका छौँ भने अस्ति एउटा चाहिँ नेपाल दूरसञ्चार प्राधिकरण ग्रामीण दूरसञ्चार प्राधिकरणसँग कुराकानी गरेर तुर्माखाँद गाउँपालिकाका प्रावि आधारभूत तहका विद्यालयदेखि लिएर स्वास्थ्य वडा कार्यालयमा 110वटा स्थानहरूमा 110वटा ठाउँमा निःशुल्क रूपमा हामीले अहिले पैसा तिरिरहेको छौँ भने 110वटा स्थानमा अब निःशुल्क रूपमा चाहिँ वाइफाई सञ्चालन गर्ने नेट जडानको प्रक्रियाहरू पनि अगाडि बढेको छ। अब खानेपानीको कुरा गर्नुहुन्छ भने हामी आइसकेपछि तुर्माखाँद गाउँपालिकामा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना गाउँमा गएर केही नेताहरू सद्बुद्धि पालाका नेताहरू अहिले पनि के भन्नुहुँदो रहेछ भने कहाँ यो गाउँपालिकाले गरे हो त, यो त संस्थाले गरे हो। अब उहाँको बुद्धि कस्तो रहेछ, क्षमता कस्तो रहेछ। यो ग्रामीण जलस्रोत परियोजना भनेको के हो भने युरोपियन युनियनको सहयोग छ, नेपाल सरकारको सहयोग छ। प्रत्येक योजनामा खानेपानीका ठुला योजनामा 30 देखि 50 लाख रुपियाँ गाउँपालिकाले खर्च गरेका छ। ती योजनाहरू ठुला योजनाहरू पनि बने। अब यसपछि आउने मान्छेलाई सजिलो बनाइदिएको छु। तुर्माखाँद गाउँपालिकाको वार्ड नम्बर 1 देखि चाहे रुन्टी खानेपानीलाई सुधार गर्ने र धमालीको चाहिँ यो काट्ने मेलीको पानी लगायत धेरै ठाउँहरूमा के छ भन्दाखेरि अस्ति कर्णाली जल परियोजना यो अमेरिकी सरकार युएसएडको यसमा ग्रान्ट छ। 18-20वटा ठुला योजनाहरू जो 50-60 लाख 1 करोड भन्दाका ठुला योजनाहरू हाम्रा सबै 8वटै वार्डहरूमा छन्। त्यसका लागि 5 वर्षसम्म काम गर्नका लागि मैले सम्झौता गरिदिएको छु।
5 वर्षसम्म खानेपानीका लागि यहाँ कुनै माइकला नेता आएर, काङ्ग्रेस एमालेको माओवादीको नेता आएर खानेपानीका समस्या समाधान गर्छु भनेर यहाँ भाषण गरिराख्नै पर्दैन। 5 वर्षसम्म काम गर्ने संस्था छ। चाहिँ तुल्तादेखि लिएर रहबसम्म चाहिँ कृषिका क्षेत्रमा काम गर्नका लागि यो युएसएड परियोजनाको ग्रिन कर्णाली परियोजनासँग 3 वर्षको पहिलो चरणको सम्झौता भएको छ। त्यहाँ पशुपालन र कृषिका क्षेत्रमा काम गर्ने संस्था छ। मैले गाउँपालिकाको तर्फबाट धनगढीमा गएर प्रदेश सरकार, सङ्घ सरकार र गाउँपालिका बीच कमल बजारदेखि टोमाखातसम्मको 21 किलोमिटर 31 किलोमिटर सडक पक्की निर्माणका लागि प्रक्रियाहरू अगाडि बढाएका छौँ। सम्झौता भएको छ। अस्ति तपाईँ हामी सबै बस्यौँ, 102 किलोमिटर कर्णाली चिसापानी जङ्गलघाट बाटोको अस्ति गाउँपालिकामा हामीले सुनवाई गऱ्यौँ। 5 अरब 21 करोडको योजना त्यो प्रस्तावित रूपमा बनेको छ, जसको वातावरणीय प्रभाव मूल्याङ्कनको हामीले सुनवाई गऱ्यौँ। अस्ति भर्खरै चाहिँ हाम्रो प्रदेश अन्तर्गतको चाहिँ पूर्वाधार कार्यालय अछामसँग सम्पर्क समन्वय गरेर अब गाउँपालिकाले समग्र कोषमा सहयोग गर्दैन, प्रदेश सरकार र केन्द्र सरकारले गर्नुपर्छ भनेर हामीले चाहिँ आफ्ना तर्फबाट कमिटमेन्ट गरेर प्रदेश सरकार र केन्द्र सरकारका बीच गैरीटाँडदेखि तुर्माखासम्मको फर्स्ट लेभलको चाहिँ सडक स्तर उन्नतिका लागि 97 करोडको बजेट चाहिँ प्रस्तावित रूपमा राष्ट्रिय योजना आयोगमा पठाइएको छ। यी कुराहरू थालनी भएका छन्। अब एकैपटक हामीले चाहेर सबै गर्न सक्ने, हामीले बनाउने भन्ने कुराहरू छैन। अब विगतको अवस्था हेर्ने भने अघि पूर्व अध्यक्षज्यूहरूले कुरा राख्नुभयो, त्यतिखेर 10,000को योजना आउँथ्यो। अहिले त गाउँपालिका आइसकेपछि 10-20 हजार त यसो दुखी बिरामी पर्दाखेरि गाउँपालिकाले 10-20 हजार त आफ्नो के अरे कोषमा भए अनुसार त 10-20 हजार रुपियाँ आर्थिक सहयोग गर्छ। मर्दा पर्दाखेरि व्यक्तिगत रूपमा हेर्ने हो भने मैले आफूले पाउने पारिश्रमिक महिनाको चाहिँ मैले 30,000 40,000 50,000 पाउने कुराहरू पनि कुनै कुनै ठाउँमा अप्ठ्यारो परेका मान्छेलाई मैले दिएको छु। एकजना व्यक्तिका लागि 50,000 30,000 20,000 2,000 5,000 हरेक ठाउँमा सहयोग गरेका छु। अहिले पनि के भन्न चाहन्छु भने कोही त्यस्तो अवस्थामा हुनुहुन्छ भने गाउँपालिकाको तर्फबाट होइन, मेरो व्यक्तिगत तर्फबाट मैले आफूले पाउने सुविधाबाट पनि सानोतिनो सहयोग गर्नका लागि निरन्तर ढोका खुला छ। यति गाउँपालिका अध्यक्ष बन्न लागि, यहीँ सुरा पुरा हुन लागि राजनीति गरे होइन, राजनीति गर्न त्यसरी चाहिँ लोभ लालच प्रलोभन भएको भए धन्दा फन्दा गर्न मैले पनि जानेको थिएँ। यहाँ प्रदेशबाट अरू ठाउँबाट गाउँपालिकाबाट वडाबाट केन्द्रबाट ल्याएर 5 लाखका 10 लाखका योजना दिएर 50,000 खान सक्छन् भने म त चाहिँ बजेट बाँड्ने ठाउँमा मेरो टिम थियो, सबै हाम्रै सल्लाह अनुसार हामी गर्न सक्छौँ, तर त्यो गरिएन। किन भन्दाखेरि दीर्घकालीन रूपमा असर पर्ने कामहरू राम्रो कामको थालनी गर्नुपर्छ भनेर त्यस्तो चाहिँ अभियान लागि हो। यहाँहरूकै आशीर्वादले हामी बन्ने हो। मैले एउटै चाहना के हो भने कम्तीमा यो तुर्माखाँद गाउँपालिकाका विकासका लागि हाम्रा आस्था फरक भए पनि, विचार फरक भए पनि, हामी फरक जातका भए पनि हाम्रा यहाँका विद्यालयका समस्या, स्वास्थ्यका समस्या, खानेपानीका समस्या, सडकका समस्या, चाहिँ पर्यटनका कुराहरू धेरै चाहिँ समस्या एउटै हुन्। पार्टी फरक हुन सक्छन्, मतदान गर्ने बेला चिन्ह फरक हुन सक्छन्, तर चिन्ह फरक हुँदै गर्दाखेरि को को मान्छे कस्ता छन् एकपटक हामीले सोच्ने बुझ्ने कुराहरू छ। यो कुरामा हामीले ध्यान दियौँ भने कम्तीमा चुनाव जितिन्छ, हारिन्छ, आफ्नो एउटा पाटो हो, तर हाम्रा समस्या एउटै हुन् भने तुर्माखाँदका सबै पार्टीका नेताहरू हामी एक ठाउँमा उभिएर हाम्रा समस्यालाई साझा बुझाइको रूपमा हामीले अगाडि बढायौँ भने विकास भन्ने कुराहरू धेरै मेरा अभिभावकहरू, धेरै मान्ने बुझ्ने मान्छेहरू हुनुहुन्छ। यही बाटो हिँडेर कर्णाली चिसापानी, पितमारी चाहिँ कटासे, राजापुर सतीको नुन बोकेर ल्याउने धेरै मेरा आमा बुवा, धेरै धेरै अभिभावकहरू हुनुहुन्छ भने आज यही डाँडामा हाम्रो यही प्रत्येक ठाउँहरूमा बजारमा पुगेको छ भने गाउँ गाउँमा अब नुन खोज्नका लागि जानु पर्दैन। यो विकास भनेको कुरा के हो भन्दाखेरि म आफू पढ्ने बेला यही बाटो 3 दिन लगाएर कर्णाली चिसापानी पुगेको मान्छे, मैले हिजो साथीभाइहरूलाई पनि कुरा सुनाएँ, 3 दिन लगाएर नेपालगञ्ज पुगिएको ठाउँमा गत वर्ष एउटाको बिहामा जानुपर्ने हो, बिहान यहाँबाट नेपालगञ्ज गएर साँझ काठमाडौँको बिहामा पनि सरिक भयो। यस्तो अवस्था पनि आउँछ। विकास भनेको कुरा यहाँ कसैले ठुला क्रान्तिकारी भाषण बन्दैमा जादु छुमन्त्र नाली करिडोरको कुराहरू आउँछ, बेलखेतदेखि चाहिँ पुनेपाटा त्यो तुर्माखाँदसँग जोड्ने बाटोको कुराहरू, यहाँदेखि चाहिँ तुर्माखाँददेखि भुलुसम्म जोड्ने बाटो, भुलुबाट अहिले अगाडि 8-9 किलोमिटरको हामीले कामको ग्यारेन्टी गरेर ठेक्का लगाएका छौँ, त्यो काम हुन्छ। र सकेसम्म वार्ड नम्बर 1सँग सम्पर्क समन्वय गरेर रहबबाट पनि बाटोको थालनी गरेर तुर्माखाँदबाट चाहिँ रहबसम्म बाटो जोड्ने। अब हामीले ठुलो पक्की बाटो बनाउँछौँ भन्ने कुरा होइन, ट्र्याक ओपन गर्ने, सडक सञ्जाल चाहिँ ओपन गर्ने प्रक्रियाहरू थाल्ने गरेका छौँ। अब हामीलाई चाहिँ अघि भन्नुहुन्थ्यो यसा गरोस् उसा गरोस्, यहाँ कसैले खल्तीमा हाल्ने केही छैन। यही विद्युतीकरणका लागि यही रफ बाटो पुर्याउनु पर्छ भनेर मैले भने हुँ, घोषणा पनि गरे हुँ। अब कसैलाई के भन्छन् भने बुद्धिजीवी महानुभावहरू, मैले चाहिँ त्यो कुराहरू गरेँ, गोर्खापत्र पत्रिकामा छापियो चाहिँ भुलु रफमा बाटो नपुगेसम्म म सरकारी गाडी चढ्दैन भनेर आउँदाखेरि तल लेख्ने महानुभावहरू धेरै बुद्धिजीवीहरू यस्ता निस्के, गाडीमा चढ्ने भए हिँडेर जानु पर्यो नि त। ल हेर्नुहोस् कस्तो बुद्धिजीवी होला। आवश्यक परेको बेला दौडधुप गर्नुपर्ने बेला गाडी चाहिँ भाडामा लिएर चलाउने एउटा प्रक्रिया होला। मैले घोषणा के गरे हो भने यो सरकारी गाडी म चाहिँ यो भुलु रफमा बाटो नपुगेसम्म चढ्दैन भनेर घोषणा गरे हो नि। गाडी मैले चढे पनि हुन्थ्यो, मैले सुख सहयोग गरे पनि हुन्थ्यो, त्यो कुरा मैले पनि जानेको थिएँ। तर कुरा के हो भन्दाखेरि एउटा अभियानको रूपमा छेडे हुनाले अनि त्यसतर्फ लागियो। अब आउने मान्छेलाई पनि सुरुमा आएर गाडी किन्यो भने त खबरदारी त होला नि त। पुष्प शर्मा 5-5 वर्षसम्म चाहिँ म यो वर्ष मात्रै मैले चाहिँ धेरै चाहिँ गाडी भाडामा लिएर चढेँ, 4 वर्षसम्म लगातार बाइकमा चढेर सुर्खेत नेपालगञ्जको यात्रा गरेका मान्छे हुँ। अब आइकन चिल्ला गाडी चलाउला, काला चाहिँ सिसा बाघ गाडी चलाउला भनेर नसोचे पनि हुन्छ भाइ, हेरेर राजनीति गर्नेहरू बुझिराख। मलाई दुई तरिका मान्छेले सल्लाह दिए। एक थरी मान्छेले के भन्यो भने गाउँपालिका अध्यक्ष भएर पनि बाइकमा चढ्छ, धुलो माटोमा हिँडिया छ भन्ने एउटा तरिकाले मलाई कमजोर रूपमा बुझे। अर्को तरिकाले के बुझे भने कम्तीमा अध्यक्ष भए पनि यसरी दुःख गरेको छ भनेर बुझे। त्यसरी कसरी बुझे भन्ने कुराहरू हो। त्यो भएर चाहिँ अब हामीले कसरी बुझ्छौँ, हाम्रो बुझाइ कस्तो छ, हाम्रो सोच कस्तो छ, हाम्रो मनोविज्ञान कस्तो छ, कुन ठाउँमा हामी उभिएका छौँ, मेरो धरातल के हो, मैले समाजलाई के दिन खोजेको छु भन्ने कुराहरू हेर्दै गर्दाखेरि मैले चाहिँ धेरै राजनीतिक दलका साथीहरू, काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू नआत्तिनुहोस्, कानुनको विद्यार्थी हुँ, नियम र प्रक्रियासँग हुने कुराका लागि तपाईँहरूको सल्लाह जरुरत पर्दैन। राम्रा कामका लागि सबै ठाउँमा जाउँला, अभियान छेडाउँला, लागौँला। गाउँपालिका सञ्चालनका लागि कार्यपालिकाले के गर्नुपर्छ, गाउँसभाले के गर्नुपर्छ, अध्यक्षले के गर्नुपर्छ, प्रशासनिक अधिकारी के गर्नुपर्छ, राम्रोसँग बुझेको छु। किन भन्दाखेरि यो घमण्डको कुरा होइन, तपाईँहरूकै दाजुभाइ हो, हाम्रै दाजुभाइ, कानुनको विद्यार्थी हुँ। मलाई चाहिँ यहाँ भ्रष्टाचार गरेर गाउँपालिका अध्यक्ष भइराख्नुपर्छ भन्ने छैन। बाँकी जीवन भोलि कानुन व्यवसाय गरेर पनि उभिन सक्छु, यहाँहरूको सेवामा फेरि पनि लाग्न सक्छु, सानोतिनो दुःख पर्दाखेरि साथमा रहनेछु। किनभने राजनीति गरे एउटा कार्यकर्ता भएको नाताले यी कुराहरू हाम्रा विषयवस्तु हुन्। कम्तीमा मेरो आग्रह के भने सकारात्मक सोच राखिदिनुहोस्। बाँकी कुराहरू पहिला लेनदेन कसैसँग केही पनि छैन, रिस राग कसैसँग केही पनि छैन। यो पार्टीका सिद्धान्तका कुरा पढाएर मैले के गरे आउँ, मेरो चाहिँ सामाजिक रूपमा मेरो अवस्था के छ, समाजमा मेरो प्रतिष्ठा के छ भनेर आफूले आफूलाई सोध्यौँ भने पार्टीको नेता बन्न बनाउन यहाँ कसैले टीका लगाएर कोही बन्दैन। चाहिँ यहाँहरूलाई धेरैलाई कसैलाई मर्का परेको छ भने म भोलि 30 गतेपछि चुनाव जितेर आउनुहोस्, त्यसपछि मजासँग आफूले लागेका राम्रा कामहरू केही गरेन भन्नेहरू के के गर्नुहुन्छ, 5 वर्ष 10 वर्ष 20 वर्ष पुष्प शर्मा गाउँपालिकाको अध्यक्ष पछिका दिनहरूमा पनि यहीँ बस्छ। किन भन्दाखेरि यही ठाउँको विकासका लागि, यही ठाउँलाई अगाडि बढाउनका लागि, यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी पूर्वाधारको लागि जसरी थालनी गरेका छौँ, जसरी अभियान बनाएका छौँ, जसरी स्थानीय गाउँपालिका नगरपालिकामा हामीले चाहिँ कानुन निर्माण गरेका छौँ। अस्ति धेरै मान्छेले भाषण गर्नुभयो, कहिलेकाहीँ अप्ठ्यारो पनि लाग्यो। रेकर्ड कहाँ गएर रेकर्ड हेर्नुहुन्छ, कुन विद्यालयमा पढ्नु भएको छ, कुन विश्वविद्यालयको डिग्री प्राप्ति गर्नुभएको छ। अछाम जिल्लाको यो स्वशासन मूल्याङ्कनमा गत वर्ष तुर्माखाँद गाउँपालिका 1 नम्बरमा थियो। अहिले चाहिँ अछामको पहिलो नम्बरमा चाहिँ मगरसेन छ, दोस्रो नम्बरमा तुर्माखाँद गाउँपालिका आएको छ। त्यो रेकर्ड हेरे पनि हुन्छ त्यहाँ, मसँग होइन, त्यो यो मिडियामा उसमा सबै ठाउँमा राखेको छ, मन्त्रालयको रेकर्डहरूले पनि त्यो कुरा देखाउँछ भने कम्तीमा पनि यस्तो चाहिँ मनोविज्ञान र दशा राखेर हामीले अब काम गर्न सकिँदैन। हामीले अन्तर वार्डहरू जोड्ने, गाउँपालिकाको केन्द्रदेखि वार्डसम्म जोड्ने, गाउँपालिकादेखि अन्तर गाउँपालिका जोड्ने, अन्तर प्रदेशसँग जोड्ने योजनाहरू, यहाँको चाहिँ वेतन प्रणाली बनाउनका लागि केन्द्रसम्म पनि पुगेका छौँ हामी। ढकारीको अध्यक्ष अहिले पनि भन्नुहुन्छ, तुर्माखाँद गाउँपालिकाको अध्यक्षले सक्रियता बढाइदिनु पर्यो, हामी साथसाथ रहन्छौँ भन्नुहुन्छ। अब बाँकी चाहिँ यो जीएमआर कम्पनीमा को को मान्छे लागेका छन्, काङ्ग्रेसका को मान्छे लागेका छन्, माओवादीका को छन्, एमालेका को छन्, आज जीएमआर कम्पनीमा को को मान्छेले ठेक्कापट्टा गरेका छन्, त्यहाँको वन काट्नुपर्छ, वन विनाश गर्नुपर्छ, त्यहाँबाट कमिसन लिनुपर्छ अनि मान्छे हेरेर मुआब्जा दिनुपर्छ, काङ्ग्रेस एमाले माओवादी हेरेर मुआब्जा वितरण गर्नुपर्छ भनेर कसले भनेका छन्? सही तरिकाले हेर्न सक्नु पर्यो। यही वेतन प्रणालीमा अस्ति मैले रोकेका छु चाहिँ स्थानीय जिल्ला प्रशासनमा मुआब्जा निर्धारणका लागि सहायक प्रमुख जिल्ला अधिकारीले 6,35,000 हुँदाखेरि मैले भने म हुँदैन यस्ता मिटिङ सिटिङ गएँ। अब म तुर्माखाँद गाउँपालिका र ढकारी गाउँपालिकाका दाजुभाइहरूले आफ्नो पुर्खाको सम्पत्ति चाहिँ यो परियोजनालाई दिँदैछन्, वेतन कर्णालीलाई दिँदैछन् भने अब के गर्नु पर्यो भने मुआब्जा सुहाउँदो हुनु पर्यो, हुँदैन भनेर बैठक मैले सबैले उठाएर हिँडे आउँ। अघि सिडिओ साहबले पनि कुरा दोहोऱ्याउनु भयो। त्यो भएर अब रोजगारीका कुराहरू भाषण गरेर आउँदैन, समृद्धि डोली चढेर बाजा बजाएर दमा बजाएर आउँदैन, उत्पादन हुनु पर्यो। रोजगारी भनेको के हो भने रोजगारीका सम्भावना भनेको यही अपर कर्णाली परियोजना बन्यो, यही वेतन कर्णाली परियोजना बन्यो भने गरिब मान्छेहरूले काम गर्न, मजदुरले काम गर्न पाउने हुन्, क्षमता अनुसारका कर्मचारी पाउने हुन्। रोजगारीका लागि त्यत्र ती के हुन् भने प्रचुर सम्भावनाका क्षेत्रहरू हुन्। यस्तो अवस्थामा हामीले कृषिको आधुनिकीकरण, व्यवसायीकरण, हामीले यहाँको पर्यटन क्षेत्रको कर्णाली क्षेत्र लामो क्षेत्रसम्म घुम्छ, यहाँ कर्णालीमा जलयात्रा बनाउने प्रक्रियाहरूका डिपिआरहरू हामीले अघि डिपिआरको कुरा गर्दै हुनुहुन्थ्यो, उदयबहादुर विष्ट दाइले गर्नुभयो। कमरेड भीम रावलसँग यहाँका नेता भेट्न जानुभयो, सुनाउँछु तपाईँहरू हेर सुन्नु पनि होला। भीम रावलसँग नेकपा त्यतिखेर एउटै पार्टी थियो, भेट्न जानुभयो। यो ठाउँमा बाटोमा बजेट हाल्नु पर्यो, त्यो ठाउँमा बजेट हाल्नु पर्यो भन्दाखेरि अब भीम रावलले कुरा गर्नुभयो, बनाउनुहोस् न डिपिआर बनाउनुहोस्, योजना फटाफट आउँछ भनेर आज 1 नम्बर 2 नम्बरका 3 नम्बरका साथीभाइलाई सोध्नुहोस्, उहाँहरूले 3 नम्बरका 3 जना वडा अध्यक्षले कस्तो पीडा पाउनु भएको छ। अनि उहाँहरू पनि सोझै तरिकाले गएर मान्छेलाई बोलाएर चाहिँ प्रक्रिया नपुर्याएर डिपिआर गर्न लगाउनु भयो। अनि डकुमेन्ट कागजात त्यो बुझाए, कति योजना आयो, ठुलो बाटोमा प्रदेश सरकारबाट कति योजना आयो र हामीले चाहिँ डिपिआर गरेका ठाउँमा कहाँबाट पैसा आयो। यसरी चाहिँ मान्छेलाई लटपट्याउने काम डिपिआर भएको छ। यो बाटोको चाहिँ रफसम्म डिपिआर भएको छ, कर्णाली क्षेत्रसँग जोडिएको बाटोको डिपिआर भएको छ, चाहिँ पुण्यपाटा चाहिँ तल बेलखेतसम्म जोड्ने बाटोको डिपिआर भएको छ। यो बाटोको वातावरणीय प्रभाव मूल्याङ्कनहरू भएका छन्, ठुला प्रोजेक्टहरूको डिपिआर गराउनुपर्छ, स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ। त्यो भएको हुनाले प्रक्रियाहरू सबै अगाडि बढेका छन्। भनाइको मतलब के हो भने म गाउँपालिका अध्यक्ष भएँ, मैले यति गरेँ उति गरेँ भन्न खोजेको होइन, मैले गर्नुपर्ने दायित्व हो। तर अरूले गर्दै गर्दाखेरि कहिलेकाहीँ राम्रो काम गरेका बेला हामीले साथ सहयोग र समर्थन गर्न सक्यौँ भने राम्रो हुन्छ। राम्रो र नराम्रो चाहिँ ठिक र बेठिक छुट्याए जस्तो होइन, कम्तीमा सकारात्मक सोच, सकारात्मक विचार र सकारात्मक संस्कारलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने राजनीतिक पदमा आउने हुन् जाने हुन्। गाउँपालिका अध्यक्ष, अब यहाँ धेरै पूर्व गाविस अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू पूर्व गाविस अध्यक्ष भइसक्नुभयो। पूर्व चाहिँ भोलि वैशाख 30 पछि पूर्व गाउँपालिका अध्यक्ष हामी पनि हौँला, पूर्व एकपटक हुनैछ। अब आएका मान्छे पश्चिम गएका पूर्व भन्ने कुराहरू त हुँदै गर्ला, तर कुरा के हो भन्दाखेरि हामी आफू भएका बेला के के गर्यौँ, कस्तो सोच राख्यौँ भन्ने कुराहरू छन्। त्यो भएर धेरै आत्तिहाल्नु पर्ने, धेरै छटपटाइहाल्नु पर्ने अवस्था छैन। वैशाख 30 गते जनताका बिचमा जानुहोस्, जनताको मत जित्नुहोस्। म राम्रो मान्छे हुँ, एउटा अभियन्ता हुँ भनेर तपाईँको छाप रहेको छ भने भोट हाल भन्नै पर्दैन। त्यो भएको हुना सन्दर्भमा हिजो म गाउँपालिका अध्यक्ष हुने बेला 51 सालमा पढेर बाहिर गएको मान्छे एकैपटक 74 सालमा आएर चुनाव लडेका मान्छे हुँ। मेरो बाबुबाजे कुनै राजनीतिक परिवारको मान्छे होइन, म कुनै श्री सम्पत्तिवाला पनि होइन। म चुनाव लड्ने बेला आज धेरै पैसा चाहिन्छ, पैसा आउनुपर्छ भन्छ नि, जम्मा 3000 थियो मैले टिकट पाएको दिनमा मेरा गोजाउनु। पछि मैले टिकट पाइसकेपछि मेरा समकक्षी साथीहरूले राम्रो ठाउँमा छन्, धेरै ठाउँमा कर्मचारी छन्, नेताहरू छन्, व्यापारी छन्। पछि मैले चाहिँ आफ्नो घरको 1 रुपियाँ खर्च नगरेर धेरै साथीभाइले सहयोग गर्नुभयो चुनावमा। मैले कसैलाई पैसा बाँधेर मैले पैसाले टिकट किनेर जित्या होइन, सबैले माया गर्नुभयो, तर सामान्य खर्च पर्च चाहिन्थ्यो। मैले चाहिँ सबै साथीभाइले सहयोग गरेर त्यसरी चुनाव जित्ने अवस्था आएको हो। त्यो भएर धेरै लगन आयो भने, लगन जुर्यो भने धेरै छटपटाइराख्नुपर्ने, भोटका लागि ओल्ला घरका पल्ला घरकासँग झगडा गर्नुपर्ने, गाउँमा हाड माने जस्तै गरिराख्नुपर्ने, पानी बारको अवस्था गरिराख्नुपर्ने अवस्था आउँदैन। त्यो भएर निर्धक्कसँग के बस्नुहोस् भने भोलि यहाँहरू मध्येबाटै कोही मान्छे बन्ने हो, आफ्नो कार्यकाल आउने हो, अहिले नछटपटाउनुहोस् कि अब हामीले सुरुवाती गरेका कामका लागि पछिका लागि पनि अभियान राखिदिएका छौँ। खानेपानी संरचना बनाउनका लागि प्रक्रिया सुरुवात गरिदिएका छौँ। यो क्षेत्रमा कृषिका लागि कार्यक्रमहरू सुरुवात गरिदिएका छौँ। बिजुलीका लागि अघि पनि मैले भने 40 करोडको योजना सुरुवात गरौँ, गाउँपालिकाभरि सबै ठाउँ पुग्छ, जम्मा 4 करोड गाउँपालिका खर्च हुन्छ। त्यो वातावरण बनाइदिएका छौँ। भोलि बाटाहरू निर्माण हुने प्रक्रिया अगाडि बढेको छ। विद्यालयहरू राम्रा हुने, संस्थागत बनाउने, अस्पताल स्वास्थ्य चौकीहरू अर्को वर्ष रानीवन यो नाडाको लगायतको धेरै ठाउँमा स्वास्थ्य चौकी र वडा कार्यालयहरू बन्दैछन्। यो अवस्था भएको हुनाले अब विकास भनेको कसैले चाहेर पनि हुने कुराहरू होइन। सबैले सकारात्मक सोचका साथ अगाडि बढ्यो भने राम्रो कुरा हो। तसर्थ राजनीति गर्ने तपाईँहरू जो साथीभाइहरू हुनुहुन्छ, मैले सुरुमा आग्रह गरेँ, कम्तीमा समाजमा घर परिवारमा सकारात्मक सोच राख्नुहोस्। तपाईँलाई समाजको आवश्यकता महसुस भयो भने म नेता हुँ भनेर भनिराख्नु पर्दैन, घर घर गएर चाहिँ मलाई भोट they पनि भनिराख्नु पर्दैन, अनि धेरै मान्छेलाई पार्टीमा प्रवेश गराउनु पनि पर्दैन, टीका लगाउनु पनि पर्दैन। भोलि जनताले चाहिँ हामीलाई नै टीका लगाइदिन्छन्। राम्रो काम गरियो, राम्रो चाहिँ सोच छ, विकास छ भन्यो भने सबै थाहा छ। मैले सबै मान्छे चिनेको छु। गाउँपालिकाका के भने सबै मान्छेहरूको को कस्ता हुन् के हुन्, हामीसँग एउटा गल्ती भएको छ, म माफी पनि माग्ने हुँ सबै ठाउँमा गएर। गाउँका धेरै टाढाबाट मान्छेहरू अहिले पनि पार्टीका नाममा माओवादी, काङ्ग्रेस, एमालेका नाममा अहिले पनि टाढाबाट मान्छेकै राज छ, रजाइ भएको छ। अनि पार्टीका नाममा सबैले ललाइ फकाइ गरेका छन्। तर गाउँपालिकाको अध्यक्ष भएको नाताले मैले चाहिँ सबै वडामा पुग्न सकिनँ। सर्वसाधारण जनताका धेरै कुराहरू हामीले सुन्न सकेनौँ। टाढाफाडा मान्छेका मात्रै हामीले कुरा सुनेका छौँ, चाहे वार्डबाट होस्, चाहे गाउँपालिकाबाट होस्, चाहे मान्य मन्त्रीले होस्, टाढाबाट मान्छेका कुरा सुनेका छन्। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएको छैन। हाम्रा समस्या, महिला दिदीबहिनीहरूका समस्या, यो समाजमा चाहिँ छुवाछुतका कुराहरू, दलितका कुराहरू, अपाङ्गका कुराहरू, गाउँपालिकाले के छ भने अपाङ्ग सम्बन्धी सबै अपाङ्गहरू घ वर्ग र ग वर्गका लागि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि यो वर्षबाट चाहिँ हामीले सामाजिक सुरक्षाको दायरामा पनि ल्याइदिएका छौँ। सबैलाई चाहिँ यो वर्षबाट सामाजिक सुरक्षा भत्ता सबैले पाउँछन्, सबैले चाहिँ त्यसरी पाउने व्यवस्था छ। टुहुरा बालबालिकाहरूका लागि चाहिँ हामीले सामान्य रूपमा उनीहरूको छात्रवृत्तिको शैक्षिक सामग्रीको व्यवस्थापनदेखि लिएर सबै कुराहरू गरेका छौँ। सकेसम्म औषध उपचारको कुरा, विपदमा परेकाहरूलाई विपदको चाहिँ राहत दिने कुराहरूमा कहीँ कतै पक्षपातपूर्ण व्यवहार भएको छैन। सबैलाई राखेर सबैका सामुन्ने त्यसरी निर्णय भएका छन्। कुनै हामीसँग आग्रह पूर्वाग्रह छैन। त्यो भएको हुनाले बाँकी चाहिँ राजनीतिक रूपले सकारात्मक सोच राख्ने, विकासका लागि हामी फरक ठाउँमा फरक पार्टीमा भए पनि एकै ठाउँमा उभियौँ, एकै सोच राख्यौँ भने जो भोलि पदमा जो आए पनि केही फरक पर्दैन। वडा अध्यक्ष, काङ्ग्रेस, एमाले, माओवादी जो भए पनि केही फरक पर्दैन। तर हाम्रा समस्या एउटै समस्या हुन् भनेर हामीले सामूहिक रूपमा बुझ्यौँ भने राम्रो हुन्छ। त्यसतर्फ लागौँ। मैले यहाँहरूको बेला आग्रह गरेँ, धेरै लामो कुरा नभनिकन यो केन्द्रीय विद्युत प्रसारण लाइन विस्तारका लागि सहयोग पुर्याउनु हुने अछाम वितरण केन्द्र र यसमा काम गर्ने हाम्रो धेरै कामदार हाम्रो दाजुभाइहरू लगायत गाउँपालिकाको तर्फबाट मैले यसमा टेक्निसियनको रूपमा कमल भाइ, यहाँको चाहिँ स्थानीय प्रेमबहादुर बुढा लगायत धेरैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँको सामुदायिक वन, यहाँका सबै अगुवाहरू, यहाँका राजनीतिक दलका साथीहरू, सबै जनप्रतिनिधिहरू सबैले कम्तीमा विद्युत प्रसारण लाइन तुर्माखाँद गाउँपालिकामा पुर्याउनु पर्छ भनेर जसरी हौसला प्रदान गर्नुभयो, यसकै कारणले गर्दा यहाँ आज सुरुवाती भएको हो। समस्याहरू धेरै छन्। भोलि मिटर राख्ने कुराहरू, ट्रान्सफर्मर राख्ने कुराहरू हामीले रिठा खोलामा, बाँसगढामा, पुण्यपाटामा, यहाँबाट चाहिँ नाडा लिँदाखेरि, भैरवस्थान लिँदाखेरि धेरै ठाउँहरूमा यी क्रमिक रूपमा हुने कुरा हुन्। नआत्तिनु होला, यहाँहरूले हामीले साथ सहयोग र सल्लाह गर्यो भने सबै वार्डहरूमा बिजुली क्रमशः पुग्नेछ। कम्तीमा हामीले कल्पना गरेका थिएनौँ कि मेरो त चुनावी एजेन्डामा पनि थिएन, अब कसैले भाषण गर्लान् हामीले यहाँ बिजुली पुर्याउँछु भन्ने सोचेका पनि थिएनौँ। अब क्रमशः के हो भने सबै वार्डहरूमा बिजुली विस्तारका लागि पोलहरू पनि आउँदैछन्। त्यसतर्फ लागौँ, राम्रो कामको थालनी गरौँ, सुरुवाती गरौँ। भोलि चाहिँ यो बिजुली विस्तार यहाँ भइसकेपछि कम्तीमा अघि महिलाका कुराहरू पनि उठे, हाम्रो मेनुका बहिनीले महिलाका समस्याका कुराहरू, भोलि चाहिँ यहाँको उद्योग धन्दाका कुराहरू पुरा होला। सबै कुराहरूमा चाहिँ यसले राम्रो पुर्याउनेछ। आगामी दिनमा सबै एकसाथमा लागौँ। हामीले चाहिँ मञ्चमा उभिएर जेसुकै भाषण गरे पनि समस्या एउटै हुन्। हामी सही तरिकाले सकारात्मक तरिकाले अगाडि लागौँ, त्यस दिशातर्फ अगाडि बढौँ भन्ने कुरा राख्दै हाम्रो आतिथ्यलाई स्वीकार गरेर यहाँ चाहिँ प्रमुख जिल्ला अधिकारी गइसक्नुभयो। हाम्रो आजको प्रमुख अतिथि जिल्ला समन्वय प्रमुख, उपप्रमुख, जिल्ला प्रशासन कार्यालय, प्रहरी अनुसन्धान लगायत हाम्रो राजनीतिक दलका साथीहरू, पूर्व जनप्रतिनिधिहरू लगायत दाजुभाइ दिदीबहिनीहरू यो कार्यक्रममा सहभागी भइदिनु भयो। गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै आज यो कार्यक्रममा यहाँहरूले सक्रियता सहभागिता देखाउनु भयो। बाजा टिम परिवार लगायत यसको व्यवस्थापन गर्ने र यसमा काममा सहयोग पुर्याउने, यसरी चाहिँ विद्युत तार तान्नका लागि, पोल गाड्नका लागि अहोरात्र खट्नुहुने सम्पूर्ण दाजुभाइ, हाम्रो जो काममा खट्नुहुने दाजुभाइहरू, सबैलाई गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैका प्रति हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।